आदरणीय दर्शकवृन्दहरू नमस्कार। विशेष कुराकानी गर्नको लागि हामीसँग विश्लेषक श्याम बस्नेतजी हुनुहुन्छ। श्याम सर, यहाँलाई स्वागत छ pnpkhabar.com को स्टुडियोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
ओली पक्षधरहरू चाहिँ प्रचण्ड र माधव नेपाल दुवैलाई जेल हाल्ने सम्मको तयारीमा छन् र माधव नेपालले त अख्तियारमा दायर भएको मुद्दाको स्क्रिनसट बोकेरै पनि केही समय अगाडि हिँडेको र त्यो कुराकानी गरेको पनि हामीले आम मिडियाहरूमा देख्यौँ होइन। यो हुनसक्छ, यो षड्यन्त्रको डिजाइन पनि भित्रभित्रै ओली पक्षहरूद्वारा रचिएको हुनसक्छ?
मेरो विचारमा त्यति तल ओलीजी खस्नुहुन्छ जस्तो मलाई लाग्दैन। अघि उहाँहरू त आफै यो लडाइँले गरिदिँदाखेरि जनताको नजरमा खसिसक्नुभयो। अब त्यसलाई मुद्दा हालेर चाहिँ म ठुलो हुने हो भने ओलीजीलाई त्यो गर्नु पनि हुँदैन है, र त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। अघि अहिलेको यो लडाइँमा माधव नेपाल, प्रचण्ड, के अरे अरू झलनाजीहरूले जनताको नजरबाट ओलीभन्दा तल खसिसक्नु भएको छ।
जस्तो नेकपाको विवादलाई एक ठाउँमा राख्ने हो भने ओलीले देश र जनताको पक्षमा गरेका कामहरू ठिक छन् जस्तो लाग्छ यहाँलाई?
मैले अहिले उहाँको स्वास्थ्य अलिक राम्रो भएर अहिले उहाँ धेरै एक्टिभ हुनुभएको छ, त्यो चाहिँ मैले पनि महसुस गरेको छु है। अहिले सबै स्थानीय एकाइमा स्ट्यान्डर्ड हस्पिटल खोल्ने भनेर त्यो पनि एउटा सकारात्मक छ है। उहाँले अहिले भएको नेपालसँग भएको पैसा चाहिँ त्यो पैसा चाहिँ यहाँ प्याकेज प्रोग्रामहरूमा लगाउन सक्नुभयो भनेर भने भोलि त्यस्ता आइडियाहरू दिन सक्ने हामी पनि छौँ है। कतिपल्ट मैले कुरा पनि गरेको छु। ब्याङ्कसँग अहिले 2 खरब रुपियाँ छ आइडल है, 2 खरब 30 अरब 35 अरब चाहिँ ढिकुटीमा छ भने त्यो पैसा हामीहरूले कहाँ लगाउनु पर्यो भनेर भनेदेखि जहाँ एक्टिभिटिज हुन्छ, जहाँ जनता बस्छ त्यहाँ लगाउन सक्नु पर्यो।
राज्यको
म यसमा चाहिँ एउटा सानो चिज थपिहालौँ तपाईँलाई। मैले पर क्यापिटा इन्कम होइन, पर पर्सन इन्कम हुनुपर्छ भनेर मैले ओलीजीलाई बारम्बार भनेको छु। अहिले दुनियाँमा यो कोरोनाले के देखायो भनेर भनेदेखि धनीलाई त छुएकै छैन पैसाको, किनभने उनीहरूले आफ्नो आयस्ता आएन, उनीहरूलाई घाटा लागेन। घाटा कसलाई लाग्यो भने साना व्यापारी, साना उद्योग जो चाहिँ अर्कोमाथि डिपेन्डेन्ट छ र कर्मचारीहरूलाई लाग्यो। यस विषयमा पृथ्वीनारायण शाहले भनेका छन्, प्रजा जब बलियो भए देश बलियो हुन्छ भनेको छ। भनेको मतलब प्रजाको हातमा पैसा हुनु पर्यो, प्रजाको हातमा आर्थिक गतिविधि हुनु पर्यो, सबै चिज हुनु पर्यो भनेर भनेको। त्यही चिज मैले पनि पर क्यापिटा होइन पर पर्सन हुनुपर्छ भनेको छ। अहिले युरोपमा, अमेरिकामा पनि यही सिस्टम छ। त्यहाँ $1500 महिनाको दियो, हेर्नुहोस्, खाना नपाएर कर्मचारीहरूलाई थियो है।
अमेरिकामा पनि दियो
युरोपमा पनि त्यो चिज छ, इन्डियामा पनि छ। उनीहरूले प्याकेज ल्याएर आएर अहिले लाखौँ करोड चाहिँ जनताको लागि खर्च गरेको छ। उद्योगपतिहरूले के चाहिँ बुझेको छैन भने जनताले किन्ने हविगत भएन भने उनीहरूको सामान किन्छ कसले? उद्योगको सामान किन्ने त जनता हो नि त, उद्योगको सामान उद्योगले किन्ने त होइन। अहिले नयाँ सोचाइ के भएको छ भन्नुहुन्छ भने पुँजीवादलाई पुँजीपतिबाट अलग गरेर आम जनतामा पुर्याउनुपर्छ भन्ने नयाँ इकोनोमिक थ्योरी निक्लिँदैछ। त्यो मैले निकालेको होइन, कम्युनिस्टले निकालेको होइन, अमेरिकामा, युरोपमा त्यो थ्योरीमा गएको छ। भनेपछि काम हुन्छ कहाँ, खेती हुन्छ कहाँ, त्यहाँ पैसा जानु पर्यो। हाम्रो यो पैसा चाहिँ उद्योग, अहिले हामीलाई घर बनाउन सिमेन्टको सबै जनताको औकात छैन है, हामीसँग कपडा किन्ने औकात छैन भनेर भने हामीहरूको जहाँ जनता छ त्यहीँ नै जानु पर्यो पैसा लिएर। अब पुँजीवाद भनेको चिज के हो त भनेको भनेर भने ब्याङ्कको पैसा, त्यो कसको पैसा हो?
जनताको।
त्यो त जनताको पैसा हो। त्यो जनताको पैसा कसले चलाउँछ भने पुँजीपतिले चलाउँछ, अनि ट्याक्स छुट पनि उसैले पाउँछ। उसले नतिरेको चाहिँ पैसा पनि एनपिए जुन हुन्छ त्यो पनि उसैले नै माफ पाउँछ। जनताको त ढाड सेकेर त पैसा लिन्छ नि। कुनै जनताको चाहिँ ऋण माफ गरेको चाहिँ हाम्रो नेपाल सरकारले सुन्नु भएको छ तपाईँले?
छैन।
एनसेलको माफ गर्यो, अघि चौधरी ग्रुपको माफ गर्यो, चिनी मिलले उखुकै पैसा नतिर्दाखेरि पनि चलाउन पाइराखेको छ, उसैले छुट पाउँछ। बियर फ्याक्ट्रीको नक्कली स्टिकर राखेर बेचेको छ, त्यसैले नै पाउँछ। भोलि गएर चाहिँ कर निर्धारणमा चाहिँ छुट पनि तिनीहरूले नै पाउँछ। 5% को चाहिँ अहिले कृषिमा लोन दिन्छु भनेको छ, कृषकले गएर चाहिँ लिनुपर्छ सहकार्यमा, सहकार्यमा 15% लिन्छ। अनि 5% कसले पायो? 5% भनेको जसको सोर्स छ, जो पार्टीको कार्यकर्ता छ, त्यसले कृषि नै गर्दैन। सडक कहाँ बन्छ? सिंहदरबारमा बन्छ। खेती कहाँ हुन्छ? सिंहदरबारमा हुन्छ। उद्योग कहाँ लाग्छ? सिंहदरबारमा लाग्छ। त्यो त गाउँ गाउँमा लाग्ने हो नि त। हामीहरूले के गरिदिनु सक्नुपर्छ भनेर भने हाम्रा 753वटा जुन स्थानीय इकाइ छन् त्यहाँ त वार्ड सबै गरेर त केही नभए पनि 100-150 जना त प्रतिनिधिहरू त छन् नि।
छन्।
उनीहरूलाई मार्केटिङ र टेक्नोलोजी र इनपुट, टेक्निकल इनपुट र फिनान्सियल इनपुट त्यो सहुलियत दरमा पुर्याइदिएर चाहिँ मार्केटिङ गरिदिएर सही गरेर यो बिचको दलालले जुन पैसा खाइराखेको छ गरेको त्यसलाई चाहिँ त्यो स्थानीय इकाइले कन्ट्रोल गर्यो भने त ती सबै धनी भयो भने तिनीहरूले पक्का घर बनाउँछ नि। सिमेन्ट कारखानाको सिमेन्ट बिक्यो कि बिकेन, फलाम कारखानाको रड बिक्यो कि बिकेन, कपडा बनाउनेले कपडा किन्यो कि किनेन, अरू मेडिसिन गर्नुपर्नेले मेडिसिन गर्यो कि गरेन। पैसा भयो भने त को चाहिँ सिटामोलको लागि कुद्छ? पैसा भए त 70,000 रुपियाँ खर्च गरेर जो पनि नेपाली गर्न चाहन्छ, पैसै छैन र पो गर्न नसकेको त। त्यो पैसा चाहिँ आउने इन्तजाम सरकारले बनाइदियो भनेर भने यही सरकारलाई मैले ओलीजीलाई धेरै बनाएको छु यस विषयमा। उहाँहरूलाई झगडा गर्दै फुर्सद भएन, पहिलो त स्वास्थ्य भयो। यो चिज गरिदियो भने 7 दिनमा एउटा व्हाइट पेपर बनाऊ, जनतालाई त्यो चिज दिउँ, सारा एक्टिभिटी जनताको घरमा पुऱ्याउँ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। उत्तराखण्ड भन्ने युपीभन्दा माथिको एउटा प्रदेश छ इन्डियाको, हाम्रै जस्तै पहाडी इलाका छ। त्यहाँको मान्छे स्कुलमा आउन छोडे केटाकेटी, हगि। सो सरकारले के गर्यो भनेर स्कुललाई नै केटाकेटीको घरमा पुऱ्याइदियो। भनेको मतलब त्यहाँ जुन टिचरहरू छन् त्यहाँ गएर टोल टोलमा जम्मा गर्यो होइन, अनि तिनीहरूलाई ती कोर्स गराउन थाल्यो। एउटा एउटा टोलमा जान्छ, अर्को अर्को टोलमा जान्छ, साइन्सको एउटामा जान्छ, नेपालीको एउटा जान्छ। त्यो गरेर 2 घन्टा 3 घन्टा गरेर कम्पाइल गरिदियो 5 दिनको चाहिँ गरेर। त्यस्तै यो पैसा पनि त्यहीँ जानु पर्यो, जसरी शिक्षाको दबाई पनि त्यहीँ जानु पर्यो। हाम्रै इन्डियामा अहिले तपाईँको आयुष्मान भारत भन्ने एउटा यिनीहरूले स्किम निकालेको छ, जसमा चाहिँ सरकारले चाहिँ उ गरिदिन्छ, के अरे हेल्थ इन्सुरेन्स गरिदिन्छ 50 लाखसम्मको, 15 लाखदेखि 50 लाखसम्मको छ। उनीहरू त अब मेदान्तमा गएर गर्छ नि, एपोलोमा गएर गर्छ नि, होइन। त्यो इन्डस्ट्री त्यो डक्टरको पनि चल्यो, लेटेस्ट टेक्नोलोजी पनि भयो, सबै चिज भयो। हाम्रो पनि इन्सुरेन्स गरेदेखि त यहाँ आएर चाहिँ किन उसमा जान्छ, सबै प्राइभेटमै जान्छ नि।
जस्तो हाम्रो पनि केही जिल्लाहरूमा सुरुवात चाहिँ गरेको थियो होइन, जस्तो भक्तपुरमा गरेको छ।
हो, गर्नुपर्छ, गर्नुपर्छ। अलिअलि अहिले ओलीजीले गर्न खोजेको देखिन्छ हगि, तर यसमा सबै साथ दिएर होइन, यसलाई full fledge even Congress, even मधेसवादी सबैलाई त रोग लागेको छ, सबैलाई त भोक लागेको छ, सबैसँग पैसा छैन, सबैको गाउँमा त्यही हालत छ भनेर भने यसलाई राष्ट्रिय अभियान बनाएर सबैको साथ राखेर गरौँ र एक्सपर्टहरू राखौँ। पार्टीका कार्यकर्ता होइन, पार्टीका नेता भइसकेपछि कार्यकर्ताले त फिल्डमा गएर कार्यकर्ताको काम गर्यो भने नहुने भन्ने चिज मैले त केही पनि देखाएको छैन। हामीहरू कुनै पनि काम गर्दाखेरि होइन, पैसा मात्रै होइन, मसँग 100 रुपियाँ छ भनेर भने तपाईँसँग पाखुरा चलाउने छ भने तपाईँले 100 रुपियाँको पाखुरा चलाइदिएर चाहिँ के अरे श्रमदान गरिदिनु भयो भने मैले 100 रुपियाँ दिएँ भने 200 रुपियाँको काम भयो नि। अर्कोले पाखुरा चलाइदियो भनेदेखि त 300 रुपियाँको काम भयो नि त। जनसमर्थन किन लिन नसकेको? जनताकै लागि जनताको घर बनाइदिन्छु भनेर तपाईँ जग्गा जानुहुन्छ भनेर भने माटो बोक्छ नि, मैले बोक्छु, इँटा बोक्छु नि, म
होइन, त्यो लेभलमा काम गर्ने त यहाँ कार्यकर्ताहरू कोही पनि छैनन्। मैले अलिकति प्रसङ्ग के जोडेँ भने जस्तो यो कोभिड क्राइसिसले धेरैवटा राष्ट्रहरूको इकोनोमी डामाडोल छ होइन, त्यसमा हाम्रो देश पनि पर्छ होइन। हाम्रो देशको पनि अहिले इकोनोमिक ग्रोथ एकदमै कम छ होइन। अब इकोनोमी नै तपाईँको छैन, तपाईँ आफै बेला बेलामा नेपाल टाट पल्टिसक्यो भन्नुहुन्छ होइन। अब त्यसो भए राष्ट्रिय ढुकुटीमा भएको पैसा, ब्याङ्कमा भएको पैसा जनतामा पुर्याउने भन्ने जुन ऊ छ नि, जस्तो अरू देशले त दिए त्यो तपाईँको रिइम्बर्समेन्ट जस्तो टाइपले दिए पैसा पनि होइन, हाम्रो देशले त दिन सकेन। 5 केजी चामल बाहेक जनतालाई केही पनि बाँड्न सकेन, जनता भोकमारीमा डुब्न लागिसके भन्ने कुरा त सरकारले अहिलेसम्म बुझेको छैन। यहाँ कति मान्छेले जागिर पनि गुमाइसके होइन, कति मान्छे त सडकमा मागेर खानको लागि बाध्य छन् राहतको खाना खानको लागि भने सरकारले त्यो हिसाबले गर्न सक्ने सरकारसँग यथेष्ट पैसा छ अझै पनि?
छ नि पैसाको होइन। मैले अघि तपाईँलाई एउटा इक्जाम्पल के दिएँ भने मसँग 50 रुपियाँ छ है, मलाई 200 रुपियाँको काम गर्नु छ भनेर भने मैले सहयोग त माग्न सक्छु नि। तपाईँलाई एउटा कुरा भनौँ, अहिले 2 खरब रुपियाँ चाहिँ गाउँघरमा छर्नु भनेको मैले नोट छर्नु भनेको होइन। किसानलाई खेती गर्नलाई दिनुहोस्, के अरे
त्यो जस्तो प्रधानमन्त्री एउटा अभियान ल्याउनु भएको थियो, प्रधानमन्त्री जस्तो रोजगार, स्वरोजगार अथवा प्रधानमन्त्री रोजगार अभियान ल्याउनु भएको थियो र अघिल्लो वर्ष त्यो अभियान अन्तर्गत गाउँ गाउँमा थुप्रै ठाउँमा चाहिँ त्यो मिसयुज भयो नि सर।
रोजगार, त्यो त हुन्छ नै, कार्यकर्ताले नै बाँड्ने भएपछि मैले अघि भने नि त 5%मा कृषि लोन दिने भनेको छ अघि, कृषकले पाउँदैन, कृषकले चाहिँ कोअपरेटिभमा जानुपर्छ, उसले 15%मा पाउँछ अघि। अनि जो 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 चाहिँ यहाँ छ, काठमाडौँमा छ या आफ्नो गाउँघरको ठुलो मान्छे छ, त्यसले चाहिँ बिना धितो 10 लाख पाउँछ, उसले खेती नै गर्नु पर्दैन। हेर्नुहोस्, त्यही 10 लाख 5%मा लिन्छ, 20% बजारमा दिन्छ, 15% खान्छ।
मजाले मजाले।
अहिले चलन त त्यो छ नि त अघि। त्यस कारणले विल चाहियो। अहिले मेरो नेताहरूलाई सल्लाह के हो भनेर भने जे गर्नुभयो गर्नुभयो, त्यसको लेखाजोखा गरेर अहिले झगडा गरेर देशलाई कल्याण छैन, त्यसलाई बिर्सिनुहोस् अहिले एकछिनको लागि, सबै मिलेर अब चाहिँ सही काम गरौँ भनेर दत्तचित्त भएर चाहिँ काम गर्नुभयो भनेर भने अझ पनि हाम्रो अवस्था कन्ट्रोलभन्दा बाहिर जान गएको छैन। अब पनि हामीले गरेनौँ भनेर भनेदेखि देश तबाह हुन सक्ने स्थिति छ। म तपाईँलाई एउटा लकडाउनको कुरा सुन्छु। लकडाउन भनेको चिज के हो? लकडाउन भनेको चिज के हो भने आफ्नो प्रिपेरेसन गर्नको लागि, हस्पिटल छैन भने हस्पिटल ठिक गर्नको लागि, पिपिए छैन भने पिपिए ल्याउनको लागि, भेन्टिलेटर छैन भने भेन्टिलेटर ल्याउनको लागि, दबाई छ भने, किनभनेदेखि जुन दिन यो बाहिर आउँछ हामीहरूले त एकमुष्ट फेस गर्नुपर्ने भएको हुनाले त्यसको गर्नको लागि लकडाउन गरेको। त्यस्तै अहिलेको सरकारले पैसा लगाउनलाई डराउनु हुँदैन। कृषकलाई तपाईँले पैसा दिनुहुन्छ, त्यसले त बेचेर पैसा दिन्छ नि तपाईँलाई फर्काएर 5% थपेर। साना उद्योगलाई दिनुहुन्छ, त्यसले आफ्नो चिज बेचेर तपाईँले त्यसको मार्केटिङमा मद्दत गर्ने सब चिज गरिदिनु, त्यो त पैसा वापस आउँछ। एउटा हुन्छ काम गर्ने मौका पारेर चाहिँ उसलाई काम गर्न दिने, त्यस बेलासम्मको चाहिँ ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि लोन पनि हालिदिने, उसले त त्यो साउ ब्याज त तिर्छ नि त, उसको आम्दानी आएपछि त। त्यो मौका किन नदिएको? हामीले 5 किलो 10 किलो गर्नुपर्छ भनेको होइन मैले, त्यो त खान नपाउँदा दिनु, त्यो स्टप ग्याप एरेन्जमेन्ट भन्छन् अङ्ग्रेजीमा त्यसलाई। त्यो नगरेर तपाईँले चाहिँ जुन चिज लगानी गर्नुहुन्छ, तपाईँ दिँदै हुन्छ कसलाई? फाइभ स्टार होटललाई, जसले कर्मचारीको तलब दिँदैन। तपाईँ कसलाई दिँदै हुन्छ? विनोद चौधरीले, जसले चाहिँ आफ्नो कर्मचारीको तलब दिँदैन, तिनै कर्मचारीको आधारले पैसा कमायो। त्यो कमाएको पैसाबाट मन्दिर बनाउन हुने, अरू चिज दान गर्न हुने, आफ्नो आमाको नाममा के बनाउनु हुने, सब जसले कमाइदियो ती कर्मचारीलाई चाहिँ तलब दिन नहुने 8 महिना, त्यो पनि कहीँ सिस्टम हुन्छ
धेरैको रोजगारी त गुमेको छ यो बेला।
होइन? एक दिन जुन दिन खुल्छ त्यस बेला त ती कर्मचारी नै वापस नआउन सक्ने स्थिति भयो भने यी उद्योगपतिहरूले के गर्छ? त्यस कारणले मेरो भनाइ के हो भने उद्योगको then के छ ल भन्नुहोस् त। हामीहरूलाई चिनी मिलले उखुको किसानको पैसा दिन सक्दैन, कन्ट्र्याक्टरले काम गरेको मिसिनको पैसा दिएको छैन, कन्ट्र्याक्टरले कुनै पुल बनाउँदा के गर्दाखेरिको गिट्टी बालुवाको पैसा दिएको छैन। यो त तपाईँ सुनिराख्नु भएको छ नि त, हो कि होइन?
छ छ एकदमै
अनि के अरे उद्योगले ऋण छुट चाहिँ पाउने, तलब चाहिँ किन नपाउने कर्मचारीले? एकपल्ट तिनीहरूलाई ल्याएर सोध्नुहोस् त। अब यो भन्दाखेरि त सच्चा कम्युनिस्ट त मै हो नि त। यसरी सोच्नु भनेको त गरिबीलाई उत्थान गर्नु भनेको त कम्युनिजम त त्यो हो नि।
एक्ज्याक्ट।
आज चिनमा सीले के गरेको छ? सबैलाई काम दिएको छ, मौका दिएको छ, उधार अर्थनीति बनाइदिएको छ। त्यो नगरेको अहिले सी पनि कता जान्थ्यो कता जान्थ्यो नि त। तर कम्युनिजम भनेको मतलब के हो भनेर भने तलकालाई माथि उठाउने हो। हेर्नुहोस् है, त्यो माथि उठाउनको लागि जसले गर्छ त्यो हो जननेता। यहाँ बसेर अगाडि पछाडि के अरे सिक्युरिटी लिएर हिँडेर त्यो गर्ने त जननेता त होइन। जननेतामा त मान्छेले आफ्नो अनुहार हेर्न चाहन्छ, कुनै रूप हेर्न चाहन्छ। ल भन्नुहोस् त, सुट लगाएर टाई लगाएर हामी चाहिँ कसको चाहिँ नेता भन्नुहुन्छ भने गरिबको नेता, दलितको नेता, खाना नपाउनेको नेता। तर नेता चाहिँ कस्तो त भन्नुहुन्छ भनेर पनि सुट नलाइकन बाहिर निक्लिँदैन ननिक्लिने। मैले यस्तो गरिबको नेता त देखाएको छैन। मैले महात्मा गान्धीलाई हेरेँ, एउटा लङ्गोटी लाएर धोती लाएर जिन्दगी बिताएँ। उहाँ इन्डियाका चाहिँ नेताहरू देखेँ खद्दर लगाएर गरे, होइन? अरू ठाउँका नेताहरू सिम्पल हिँडेका छन्, न टाई लगाएका छन्, न युरोपियनहरूले टाई लगाएर। हाम्रो नेपालीले चाहिँ टाई लगाएपछि म त तपाईँलाई यसमा एउटा सानो कुरा चाहिँ थपिदिइहालौँ। विवेकानन्दजी अमेरिका गए 1836मा, होइन, वर्ल्ड रिलिजन कन्फरेन्समा इन्डियाको भाग लिन जाँदाखेरि उहाँको भाषण विश्व चर्चित छ त्यो विवेकानन्द, स्वामी विवेकानन्दजीको। अनि एउटा अङ्ग्रेजले, अमेरिकनले सोध्यो त्यहाँ पार्टिसिपेन्टले, है, तिमीहरू हाम्रो जस्तो लुगा लगाएर आफूलाई सभ्य किन देखाउँदैनौ, अनि हाम्रो सँगसँगै किन बस्दैनौ, किन चाहिँ धोती लगाएर यो गेरुवा वस्त्र लाउँछौ भनेर चाहिँ विवेकानन्दजीले जवाब के दिएको भनेर भने, तिमीहरूको सभ्यता भनेको टेलरले बनाएको सभ्यता हो, भनेको तिमीहरूको लुगामा सभ्यता छ, हाम्रो सभ्यता कल्चरले हो, संस्कृति, हाम्रो संस्कृतिले हामीलाई सभ्य बनाउँछ, तिमीहरूलाई लुगाले बनाउँछ। हाम्रा नेताहरूको पनि त्यही काम छ, लुगाले उनीहरू सभ्य छन्, हो कि? जो चाहिँ गरिब चाहिँ सडकमा हिँडेका छन् तिनीहरूले चाहिँ असभ्य छन्। साँच्चै भन्नु भन्यो भने त्यो गरिबको ज्ञान र अहिले हाम्रा नेताको ज्ञान गर्ने हो भने त्यो गरिबले बेसी ज्ञान छ। किन ज्ञान छ भन्नुहुन्छ भने त्यसले भोगेको छ, त्योसँग डिग्री छैन तर भोगेको छ त्यसले। सबैभन्दा ठुलो ज्ञान त त्यो हो नि त। पढ्नुभन्दा पनि भोग्नु सबैभन्दा ठुलो ज्ञान हो। त्यो चिज चाहिँ बुझ्नुपर्छ।
ओके, मैले अन्तिममा अझै पनि एउटा प्रश्न जोडेँ। जस्तो यति बेला केपी शर्मा ओली चाहिँ एउटा ग्रान्ड अपर्च्युनिटी थियो होइन, यति बेला चाहिँ सडकमा गएर होइन, गाउँ गाउँमा गएर अथवा भनौँ गाउँ गाउँ नगए पनि यही सडकमा भएका व्यक्तिहरू पनि जति पनि दुखीहरू छन् उनीहरूलाई प्रत्येक दिन खाना खुवाउन नसके पनि एक दिन भए पनि जनताको बिचमा तपाईँले भने जस्तै जनताकै पहिरनमा गएर त्यहाँ उभिदिएको भए केपी ओली आइडल मानिन्थ्यो नि, मतलब जनताको सेन्टिमेन्ट त क्याच गर्थ्यो नि।
होइन, म युवराज भाइलाई भन्छु, त्यो क्षणिक हो क्या, मुतको न्यानो भन्छन् त्यसलाई, हो कि? तपाईँले ठेलावालालाई जसले ठेला चलाएन त्यसलाई ठेलाले त्यसलाई फेरि रिचार्ज, जस्तो ब्याट्री रिचार्ज गर्नुहुन्छ त्यसको बिजनेसलाई रिचार्ज गर्नलाई त्यसलाई सापटीमा पैसा दिएदेखि त त्यसले त्यो पैसा त वापस दिन्छ नि, हगि? जो चाहिँ लेबर काम गरिराखेको छ त्यसलाई चाहिँ जुन ठाउँमा चाहिँ अहिले सामान बोक्नु परेको छ, सामान बोक्न पाएको छैन भनेर भने त्यसलाई तिमीहरू के गर्छौ?
होइन सर, मैले एकछिन रोकेँ, इकोनोमिक पोइन्ट अफ भ्यूबाट मैले भनिनँ, तपाईँको कुरामा एकदमै सहमत छु। तर सी जिनपिङ वुहानमा जाँदाखेरि उनको कत्रो हाई हाई भयो नि।
होइन, ऊ फरक के छ भने सुन्नुहोस् न, सी कार्यक्रम लिएर गएको, हाम्रो प्राइम मिनिस्टरले त्यो पोका बाँडेर त्यसलाई कार्यक्रम भन्दैन, हो कि?
हाम्रो प्रधानमन्त्री त को जनताको माझमा जानुभएको छ? होइन होइन, कहाँ छ त कार्यक्रम हाम्रो प्रधानमन्त्रीसँग?
त्यही त सुन्नुहोस् न, मैले तपाईँलाई म बेनिफिट अफ डाउट ओलीजीलाई किन दिन्छु, उहाँसँग हजार अवगुण होला, उहाँले खानु भएको होला, गराउनु भएको होला, उहाँका मान्छेले भ्रष्टाचार गरेको होला, त्यो आफ्नो ठाउँमा छ। हगि यो 2 वर्ष है जुन उहाँलाई चाहिँ सकस पर्यो हेल्थ वाइज, सबैले सोचेका थिए यो सिद्धिन्छ, यसलाई किन हेल्प गरौँ भने। यो पार्टीको सबैभन्दा ठुलो दुर्भाग्य के हो भनेदेखि यी नेताहरूले ओलीजीलाई समर्थन साथ दिएनन्, त्यो सही कुरा हो है। मैले भनिहालेँ नि, जुन क्याबिनेटमा बाहिरबाट एउटा क्याबिनेट मिटिङ उसमा हुन्छ के हाम्रो यो खुमलटारमा हुने, एउटा कोटेश्वरमा हुने, अनि त्यसपछि बालुवाटार आउने, त्यस्तो पनि सरकार चल्छ। त्यो एउटा चिज ठिक हो। ओम्नीमा के भयो, कस्तो भयो, त्यसमा को को मुछिएका छन्, अब प्राइम मिनिस्टर मुछिनु भएको छ कि अरू मन्त्रीहरू सम्बन्धित मन्त्री मुछिएका छन् कि भोलि गएर चाहिँ यो सिसिएमका चाहिँ मान्छेहरू मुछिएका छन् कि त्यसका हेड मुछिएका छन् कि को को मुछिएका छन्, त्यो बेग्लै कुरा हो होइन। मेरो छोरोले रक्सी खायो भनेर आएर चाहिँ बदमासी गर्यो भनेर भने म चाहिँ बिरामी भएर सुतिरहेको छु भने मैले छोरा लगाएँ भन्न मिल्छ होला र त? त्यो बेनिफिट अफ डाउट दिनुपर्छ मेरो भनाइ। म ओलीजीको प्रशंसक होइन हगि, तर मेरो अहिलेको यो सबै चिज छोड्नुहोस् अहिले हगि, यो के गर्नुपर्छ, के कसो गर्नुपर्छ, यो सरकार र यो परिस्थिति रहेन गर्ने हो। यो सरकार र परिस्थिति रहेन भनेर भने यी कल्पना गर्ने आर्थिक चिज गरेर केही मतलब छैन। अहिलेको जिउँदो जाग्दो समस्या भनेको चाहिँ यो अहिलेको जुन अहिले 9 जनाको चाहिँ जुन अहिले लफडा छ एमालेको, यो नेकपाको, त्यसमा मिलाउनको लागि मैले एउटा तपाईँलाई आफ्नो विचार राखेँ होइन। म यो विचार भोलिदेखि अगर मेरो विचार सही लागेछन् भनेर भनेदेखि पूर्व एमालेका कार्यकर्ताले पनि त्यही विचार बोक्लान्, पूर्व माओवादीले पनि केटाहरूले युवाहरूले बोक्लान् भन्ने मैले आश गरेको छु है। र अहिलेको परिस्थितिमा झगडा गर्ने परिस्थिति छैन। घर आगो लागिसक्यो होइन, बाल्टी खोसाखोस गरेर त भएन नि त। मैले पानी गर्ने, जसले पानी छेड्न सक्छ छेड्नु पऱ्यो नि, आगो त निभाउनु पऱ्यो नि, आग त लागिसक्यो।
आगो चाहिँ निभाउनु पर्यो।
त्यस कारणले वामदेवजीको अहिले सुनौलो यसलाई लिएर यो देशलाई अगाडि, यो सरकारलाई यो पार्टीलाई अगाडि लिन जान सक्नुभयो भनेदेखि 2 वर्षपछि उहाँ नै प्राइम मिनिस्टर हो, मसँग लेखेर।
जसरी मैले भने यो नेकपाभित्रको विवाद अहिले फेरि पनि उत्सर्गमा पुगेको छ। विशेष गरी प्रचण्ड पक्षले पेश गरेको राजनीतिक प्रस्ताव पश्चात चाहिँ यो विवाद झन् धेरै चुलिएको छ होइन। भोलि बस्ने भनिएको सचिवालयको बैठक पनि बस्ने नबस्ने निश्चित भएको छैन। अब यो विवादले चाहिँ देशलाई कतातर्फ डोर्याउँछ होला? तपाईँ धेरै नेताहरूसँग राम्रै हिमचिम पनि भएको, म बालुवाटारमा पनि राम्रै एक्सेस छ मेरो भनेर पटक पटक हामीसँग अफलाइन पनि कुराकानी गर्नुभएको छ होइन। अब यी नेताहरूले जुन अहिलेको जो देखाउनु भएको छ गुटबन्दी, मोर्चाबन्दी होइन, विभिन्न आरोप प्रत्यारोपका श्रृङ्खलाहरू, त्यति मात्र नभएर सामाजिक सञ्जाल स्तरमै उत्रेर पनि आरोप प्रत्यारोपका श्रृङ्खलाहरू सुरुवात भएका छन्। यो समग्र सिनेरियो हेर्दाखेरि चाहिँ के लाग्छ हजुरलाई?
अब मान्छेले के भन्छन् भाइ भन्नुहुन्छ भनेदेखि यिनीहरू पोस्टको लागि हो, पैसाको लागि हो, बाँड के अरे भागबन्डाको लागि हो भनेर भन्छ। एक हदसम्म त्यो ठिक हो, तर हामीले विश्लेषण गर्दा के बुझ्नुपर्छ भनेदेखि पूर्व एमाले र पूर्व माओवादी भनेको दुईटा बेग्लै विचारधाराका मान्छे हुन्।
एक्ज्याक्टली।
एउटाको बहुदलीय जनवाद, एउटाको चाहिँ जनताको जनवाद भन्छ। जनताको जनवादमा बहुदल भन्ने शब्द हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। म कम्युनिस्टको चाहिँ विद्यार्थी पनि होइन, म कम्युनिस्ट पनि होइन है। तर सिक्वेन्सले के देखाउँछ भन्नुहुन्छ भने जब यो सरकार आयो, यहाँ चाइनिज प्रेसिडेन्ट आउनुभयो, सी आउनुभयो होइन, उहाँको नाम सी नै हो क्या अरे होइन हगि।
हजुर।
आइसकेपछि हाम्रो कम्युनिस्ट पार्टी अहिलेको यो नेकपा जोइन्ट भनौँ न एमाले र माओवादीको दुईटाले गरेर सी पथलाई लागू गर्ने भनेर भन्यो। र यस विषयमा यिनीहरूको पार्टी टु पार्टी बैठक पनि भयो, भर्चुअल बैठक पनि भयो। सी पथमा बहुदल भन्ने चिज छैन, त्यसको ज्वलन्त उदाहरण हङकङ हो। अब यहाँ देशमा हामी कहाँमा बहुदल व्यवस्था हो यो।
यसमा तपाईँहरूले विश्लेषण जेसुकै जोड्नुहोस्, तर हामी पार्टी सिस्टममा छौँ, है, मल्टिपार्टी सिस्टममा छौँ।
मल्टिपार्टी सिस्टम।
मल्टिपार्टी सिस्टम भनेको चिज के हो भनेर भने विभिन्न पार्टीहरू हुन्छन्, तिनीहरूका आफ्ना कार्यक्रम हुन्छन्, चाहे त्यो आर्थिक उनीहरूको एउटा विचारधारा हुन्छ, राजनीतिक विचारधारा हुन्छ, सामाजिक विचारधारा हुन्छ, विदेश बेग्लै नीति हुन्छ, हरेक पार्टीको आफ्नो आफ्नो हुन्छ। त्यो पार्टीलाई कसको चाहिँ नीति मनपर्छ र कसको नीति चाहिँ हाम्रो देश सुहाउँदो छ भन्ने कुराको आधारमा जनताले उनीहरूलाई छान्ने हो। म तपाईँलाई पञ्चायती व्यवस्थाको लास्टमा लान चाहन्छु। जब 36 सालमा जन्म सङ्ग्रह भयो, जन्म सङ्ग्रहमा के भयो भने सुधारिएको पञ्चायत व्यवस्था र पुरानो पञ्चायती व्यवस्था दुईटाको बिचमा चुन्नु भनेर चुज गर्नुको लागि राजा वीरेन्द्रले भने। त्यसमा एउटा बहुदलको चाहिँ के ती जोडिदियो भनेर भने एडल्ट फ्रेन्चाइज भनेको बालिक मताधिकार चाहिँ दियो, तर पार्टी दिएन है। त्यसको आधारमा कङ्ग्रेसहरूले चुनाव लडेनन् है। इन्सिडेन्टली म चुनाव लड्नुपर्छ भन्ने मान्छे भएको हुनाले मैले चाहिँ 38 सालको चुनाव लड्नु पर्यो। हामी आफूलाई पर्सनल ग्रुप भन्थ्यौँ त्यतिखेर है। यसमा राजा वीरेन्द्रले कहाँनिर गल्ती गरे, मैले अहिले सबै विश्लेषण अहिलेको परिस्थिति आउँदाखेरि के गल्ती गरे भनेर भने उसले पञ्चायत व्यवस्था राखेर, पञ्चायत नाम राखेर पञ्चायती बहुदलीय व्यवस्था भनेर प्रजातन्त्र भनेर राखिदिएको भएदेखि हामीहरूको त्यस बेलादेखि पार्टी सिस्टमको चुनावमा लड्ने बानी पर्थ्यो। हाम्रो देशमा बहुदलीय चुनाव लड्ने हाम्रो नेताहरूसँग अभ्यासै भएन। 46 सालमा त दिनु पर्यो राजा वीरेन्द्रले, 36 सालमै नै त्यो चिज अगर दिइदिएको भए, थपेर गरिदिएको भएदेखि 36 सालदेखिको प्र्याक्टिस हुन्थ्यो। त्यस बेलामा राजा हुन्थे, सेना थियो, सबै बसेर यो अहिलेको एमाले पनि माले थियो त्यतिखेर, त्यसले पनि लड्ने थियो, त्यसपछि गएर कङ्ग्रेसले पनि लड्ने थियो, पूर्वपन्थीहरूले पनि लड्ने थियो, कम्युनिस्टहरू एकतिर हुन्थे भनेदेखि डेमोक्रेट्सहरू एकतिर हुन्थे, सबैले लड्दै लड्दै खरिँदै खरिँदै गर्दाखेरि आजको स्थितिमा यो चिज आउने थिएन। हाम्रो के भयो भन्नुहुन्छ भने जब 46 सालमा बहुदल दियो राजाले आफ्नो संविधानमा दिएर, हामीहरूले चाहिँ जब बहुदलको प्र्याक्टिस गऱ्यौँ, अनफर्चुनेटली हाम्रो सिमाना जोडिएको छ युपी र बिहारसँग। त्यहाँको चुनाव के को आधारले लड्छन् भनेर भने जातीय आधार, अनि मसल पावर, अनि मनी पावर, अनि बुथ क्याप्चरिङ। अनफर्चुनेटली हामीले सिकेको त्यही नै हो।
त्यही सिको नेपालमा भयो।
अघि त्यो 36 सालमा चाहिँ अगर त्यो भएर हामीहरूले चुनाव लडेको भएदेखि सायद त्यो चिज आउने थिएन, तर 46 सालमा आयो। 46 सालमा त्यही चिज भएर अनि 62 साल आयो, होइन। यहाँ के छ तपाईँलाई म भनौँ अघि, जब पार्टीहरू चुनाव लड्छन् होइन, त्यस बेलामा यिनीहरूले पार्टीभित्रको ग्रुपिजम, अहिलेको परिस्थिति पार्टीभित्रको ग्रुपिजम हो, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो अहिलेको नेकपा होस्, चाहे त्यो मधेसवादी हुन्, मधेसवादी त 6वटा मिलेर गरेको। पार्टी सिस्टममा जब पार्टीमै गुट हुन्छ भनेर भनेदेखि त्यहाँ बहुदल सक्सेस हुन सक्दैन। हाम्रो विडम्बना यही हो। अब आउँ तपाईँ अहिलेको नेकपाको हो।
हजुर,
नेकपामा दुईवटा चिज आयो। एउटा एमाले भन्ने पार्टी 48 सालदेखिको चुनावदेखि उनीहरू बहुदलीय प्र्याक्टिसमा आए र यिनीहरू क्रान्ति गरेर आए र यिनीहरू जनवादको कुरा गरे। जनवादको कुरा गरिसकेपछि दुईवटा चिज मिलेन। सुरुमै जनवाद मान्ने हो कि जब जुन चाहिँ के भन्छन् त्यसलाई जनताको बहुदलीय जनवादमा चाहिँ टुङ्गो लागेको भएदेखि यो पार्टी अहिले मिलिसक्ने थियो।
बहुदलीय जनवाद।
अहिले पनि यो पार्टी मिल्नको लागि त्यसको चाहिँ टुङ्गो लगाउनको लागि चाहिँ यिनीहरूले महाअधिवेशन गर्यो भने है त्यसको बहुमतले जे गर्छ त्यही हुन्छ भन्ने कुरामा अगर यिनीहरू गयो भनेर भनेदेखि यिनीहरूको मेल हुन सक्छ। तर त्यो महाअधिवेशनभन्दा पहिलेदेखि नै आफ्नो आफ्नो पोजिसन क्लियर गर्नको लागि पावर कहाँ छ त भने पावर त सरकारमा छ, पैसा पनि कहाँ छ भने त्यो पनि सरकारमै छ है।
सरकारमा भएहरूकैसँग छ।
त्यो दुईटा चिजमा यिनीहरूको कब्जाको कुरा आयो है। यो जुन जनवाद, जनताको जनवाद र जनताको बहुदलीय जनवादले एक अर्कालाई आफूमा विलय गराउने, आफ्नो अस्तित्व कायम गर्ने यो लडाइँ हो। र यसमा अहिले भागभन्डाको कुरा आएको छ होइन। भागभन्डाको कुरा आउँदाखेरि त्यहाँ त कमाउने ठाउँ त भागभन्डा मन्त्री पद हो नि त होइन।
जस्तो अलिकति रोकेँ सर मैले, जब र तपाईँको जनवादको कुरा गर्नुभयो होइन, माओवादी र पूर्व माओवादी र पूर्व एमालेको बिचको सिद्धान्त नमिलेका कारण यो विवाद हो अथवा कसको सिद्धान्त पार्टीभित्र हाबी गराउने आगामी अधिवेशनबाट अथवा आगामी अधिवेशनबाट को अध्यक्ष बन्ने भन्ने विषयमा चाहिँ यो विवाद हो भन्नुभयो होइन। यो विवादमा समर्थन त अब यति बेला माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमले पनि सहयोग गरेका छन् नि, मतलब प्रचण्ड पक्षधर तर्फबाट होइन, भनेपछि उहाँहरू चाहिँ किन मुछिनु भयो?
त्यही चिज म आउँदैछु नि त तपाईँलाई अघि।
ओके।
अहिले यो ग्रुपले के अरे माधव नेपाल, झलनाथजी, प्रचण्ड, वामदेव अनि नारायण काजी पाँचजना यहाँ देखिएको छ नि त। त्यसमध्येमा तिनजना चाहिँ जनताको बहुदलीय जनवादवाला हुन्, दुईजना चाहिँ जनताको जनवादवाला हुन्। अघि अहिले प्रचण्डजीलाई साथ दिएर ओलीजीलाई हटाइसकेपछि प्रचण्डजीको जनवादलाई मान्ने हो माधव नेपालजीले, वामदेवजीले या झलनाथजीले, यो क्लियर गर्नुहोस् एक। अघि अहिले ओलीजीलाई हटाउनु पर्यो भने मैले देखेको अघि जबसम्म प्रचण्डजी र पूर्व माओवादीहरूले जनताको बहुदलीय जनवाद मान्दैनन् तबसम्म उहाँले न स्थायी कमिटीमा बहुमत पुर्याउन सक्नुहुन्छ न केन्द्रीय कमिटीमा पुर्याउन सक्नुहुन्छ, किनभने 40 र 60कोमा यिनीहरूको छ अघि। अब वामदेवजीले, माधवजीले र झलनाथजीले चाहिँ भन्दैमा प्रचण्डजीको अन्डरमा जसको चाहिँ नीति नै जनताको जनवाद हो, बहुदल होइन, त्यसलाई समर्थन गर्छन् त। भोलि गएर महाअधिवेशन हुँदाखेरि या केन्द्रीय कमिटी हुँदाखेरि नीतिको प्रतिनिधित्व गर्छन् नि त। प्रचण्डजीले नीतिको गर्ने हो, व्यक्तिको होइन। उहाँको नीति त जनताको जनवाद हो नि त। भनेपछि बहुदलीय व्यवस्था जाने भयो त, यो संविधान च्यात्नुपर्ने भयो त, नयाँ संविधान लेख्नुपर्ने भयो त। मैले योभन्दा पहिलेको एउटा इन्टरभ्यूमा भनेको थिएँ, लोटामा बाल्टी कहिले अट्दैन, बाल्टीमै लोटा अट्नुपर्छ। अहिले माओवादीहरूले हामी जनताको बहुदल चाहिँ मान्छौँ भनेर भन्नुभयो भनेर भने ओलीजीलाई हटाउनलाई 2 मिनट पनि पर्खिनु पर्दैन। त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ प्रचण्डजीले भन्ने कुरा हो। अब त आरपारको स्थिति त आइसक्यो होइन। अब झलनाथजी र माधवजी र वामदेवजीले चाहिँ जनताको जनवाद हामी मान्न तयार छौँ भनेर भन्नुभयो भने त्यस बेलामा चाहिँ कार्यकर्ता, केन्द्रीय कमिटीका मान्छे, स्थायी कमिटीका मान्छे कता जान्छन्, एउटा कुरा त्यो छ है। अब मैले चाहिँ के भनेको भनेर भने म बहुदलमा विश्वास गर्ने मान्छे हुँ। बहुदल सिस्टममा के हुन्छ भनेर भने एउटा सर्टन टाइम पिरियड, अहिले हाम्रो 5 वर्षको छ होइन, सर्टन टाइम पिरियडमा जनताले भोटबाट मान्छेलाई पार्टीलाई फ्यालेर अर्को पार्टी ल्याउन सक्छ, त्यो कुरा सबैलाई थाहा छ। त्योभन्दा मेन इम्पोर्टेन्ट के छ भने सरकारले बदमासी गर्यो, कुनै चिज देशलाई राम्रो गरेन भनेर भने सडकमा आएर विरोध गर्ने पनि फ्रिडम अफ एक्सप्रेसन त्यो पनि छ। तर जनताको जनवादमा छ कि छैन ऊ प्रचण्डजीले भन्नु पर्यो। पार्टी भएर चुनाव लड्न सकिन्छ कि सकिँदैन त्यो भन्न सक्नु पर्यो। अघि
जस्तो सिद्धान्तको कुरा जेसुकै भए पनि प्रचण्डजीले जनताको जनवाद नै उहाँहरूको पार्टीको एजेन्डा सिद्धान्त भए पनि तर अहिले हामीले प्र्याक्टिस गरिरहेको त जनताको बहुदलीय जनवाद नै होइन र?
तपाईँ सुन्नुहोस् न, दुई आइडियोलोजीको दुईटा नेता, एमालेको अध्यक्ष ओलीजी, पूर्व माओवादीको अध्यक्ष प्रचण्डजी, होइन, दुईटा सिद्धान्त बोकेर आएको पार्टी, त्यो सिद्धान्तको टुङ्गो नै लागेको छैन। महाअधिवेशनमा गएर टुङ्गो लगाउने भनेर जुन भनिराखेको छ, त्यो महाअधिवेशनमा यो विचारधाराले यो विचारधारालाई परास्त नगरिकन अर्को आफ्नो विचारधारा लागू गर्न सक्दैन एकअर्कालाई, है। यो खेलै त्यसको हो। यहाँ मान्छेले ओलीजी र पूर्व एमाले र पूर्व माओवादीको अस्तित्व खेल हो यो। मैले अब यिनीहरूले जानेर होस् अनजानेर होस्, नोइङली अननोइङली कसको चाहिँ इच्छा पुरा गरिराखेको छ। अहिले त विदेशीहरू पनि प्रभाव छ हाम्रो देशमा, हगि, त्यो त तपाईँहरूलाई सबैलाई थाहा छ।
एकदमै
यो इन्टरनल मात्रै पोलिटिक्स भएन है। अहिलेको कोरोनापछि के भयो भन्नुहुन्छ भने चाइना एकतिरबाट एक्लिएको छ, उसलाई नेपालमा आफ्नो सीपथ लागू गर्नु छ। त्यसको राम्रो सबैभन्दा उपयुक्त पात्र को हो?
प्रचण्ड।
हो कि होइन त्यो त तपाईँहरूले बुझ्ने अघि। उसले त्यो पात्रलाई समर्थन गर्छ। इन्डिया बहुदलवादी हो अघि, उसले सीपथ लागू गर्दाखेरि उसलाई नोक्सान हुन्छ, त्यस कारणले उसले बहुदलवादीलाई गर्छ। त्यसको मतलब म बहुदलवादी हो भने म इन्डियनको चाहिँ होइन, म नेपालको बहुदलवादी हुँ, अघि सिस्टमको कुरा गरेको है। त्यस्तो बेलामा के हुन्छ भनेदेखि यहाँ दुई किसिमको टकराव हुन्छ, एउटा उग्रवादी उग्र सोच भएका मान्छेको, एउटा चाहिँ के अरे बहुदलीय सोच भएको मान्छेको चाहिँ ध्रुवीकरण हुन्छ। त्यो ध्रुवीकरणको बेलामा दुःख पाउने कसले त? अहिले कोभिडले जनताले दुःख पाइरहेछ, अर्थले गर्दाखेरि हाम्रो टाट पल्टिसक्यो देश। अस्ति मात्रै 9 खरब चाहिँ हाम्रो जिडिपीमा नोक्सान भइसक्यो, 35-36 खरबको चाहिँ हाम्रो जिडिपी, त्यसमा 9 खरब भनेको त 25% त घटिसक्यो। अझै यो लम्बिँदै जाँदाखेरि यो 50% काट्छ। जुन देशको आम्दानी नै 50% घट्यो भनेर भने त्यो त हामी टाट भइगयौँ नि है। यस्तो अवस्थामा सबैले बुद्धि पुर्याउनुपर्छ। यहाँ आज प्रचण्डजीहरूले पनि बुद्धि पुर्याउनुपर्छ, ओलीजीहरूले पनि बुद्धि पुर्याउनुपर्छ।
तर यो अवस्थामा होइन, यो विवाद तपाईँले भने जस्तै यो अस्तित्वको लडाइँ भन्नुभयो होइन, पूर्व माओवादी कित्ता र पूर्व एमाले कित्ताको अस्तित्वको लडाइँमा चाहिँ भित्रभित्रै षड्यन्त्रका दुर्गन्धहरू पनि आयो भन्छन् नि,
त्यो त छ नि, छ नि,
अनि ठुलै षड्यन्त्रको दुर्गन्ध पनि आइरहेको छ भन्छ।
होइन? मैले त इन्टरनेसनल प्लेयर्स आइसके भनेको मैले, तपाईँलाई थाहा नहुन सक्छ। तपाईँ त्यो कुर्सीलाई मात्रै ताक्नु भएको छ, त्यो कुर्सी ताकेर तपाईँले पाउँदाखेरि त्यो कुर्सीमा 100वटा काँटा उम्रिसकेको हुन्छ, तपाईँ बस्न सक्नुहुन्न, एउटा कुरा अघि। त्यस्तो अवस्थामा के हुन्छ अघि? अब अहिले आएर म एउटा सानो इन्सिडेन्ट बताउँछु तपाईँलाई अघि। यो अहिले 5जना मध्येमा वामदेवजी एउटा यस्तो पात्र हुनुहुन्छ जो यता पनि मिल्न सक्नुहुन्छ, उता पनि मिल्न सक्नुहुन्छ। वामदेवजी र को चाहिँ माधव नेपालजीको अस्तित्वको लडाइँ छ, झलनाथजीको त छैन। प्रचण्डहरूको चाहिँ प्रचण्डजीको आफ्नो व्यक्तिगत अस्तित्वको पनि लडाइँ छ। माओवादीका कार्यकर्ताहरूले सबैसँग मिलेर पूर्व एमालेका कार्यकर्ताहरूसँग युवा वर्गहरूसँग मिलेर उनीहरू जनताको बहुदलीय जनवाद मान्न पनि तयार हुन्छन् अघि। त्यस्तो अवस्थामा सायद यिनीहरूको जुङ्गाको लडाइँमा है, अस्तित्वको लडाइँ, जुङ्गा पनि नभनौँ, त्यस्तो अवस्थामा चाहिँ वामदेवजीको चाहिँ मैले भाइटल रोल देखेको छु। कसरी? तपाईँ
अहिलेको लागि अहिलेको लागि।
अहिलेको लागि। अस्तिको 6 बुँदे जुन यिनीहरूले सहमति गरे होइन, छजनाको एउटा कमिटी बनाएर 6 बुँदे समिति गरे, सहमति गरे। त्यसमा के गरे भने पार्टीसँग सोधेर होइन मात्रै नियुक्ति गर्ने, सल्लाहमा नियुक्ति गर्ने, मन्त्रीमण्डलमा हेरफेर गर्ने होइन, त्यसमा के अरे प्रान्तीय मन्त्रीमण्डलमा पनि हेरफेर गर्ने एवं कतिवटा बुँदा राखेर यिनीहरूले गरे। त्यो चिजको आधारमा हो कि। अब पार्टी भनेको के त? यो सरकार पनि त पार्टीकै हो नि त, हो कि। अब पार्टीको कुरा पुगेन भनेर कसैले भन्छ भनेर भने अध्यक्ष हुँदै हुनुहुन्छ वामदेवजीले दुईटैलाई मिलाएर माओवादीको प्रचण्डजीलाई पनि मिलाएर, उहाँहरूलाई पनि के अरे मिलाएर, माधव नेपालजीलाई पनि मिलाएर उहाँले चाहिँ सरकारमा जानुभयो। दुवै पक्षको बिचको चाहिँ साझा क्यान्डिडेटको रूपमा सरकारमा जानुभयो भनेर भने अध्यक्ष पनि ती मन्त्रीमण्डलमा, तपाईँको उपाध्यक्ष वामदेवजी पनि ती, के अरे जेनरल सेक्रेटरी विष्णु पौडेल पनि ती, तिनवटा अरू चाहिँ दुईवटा अरू चाहिँ के अरे सचिवालयका पनि ती भएर भन्यो भने त्यो त पार्टी ती भयो नि। त्यसैलाई निर्णय मान्नु पर्यो, प्रचण्डजीले पनि मान्नु पर्यो, माधव नेपालले पनि मान्नु पर्यो, ओलीजीले पनि मान्नु पर्यो।
तर वामदेव गौतमले त ठाडै ओलीको प्रस्तावलाई अस्वीकार गरेर ओलीलाई चाहिँ जसरी भए पनि यो मोर्चाबन्दीलाई स्ट्रङ बनाएर लैजाने र ओलीले चाहिँ अध्यक्ष या प्रधानमन्त्री एक पद छाड्न पर्नेमा अडान कसेका छन् नि त फेरि।
राइट, म तपाईँलाई यसमा आउँदैछु अघि। वामदेवजीको विडम्बना के छ भनेर भने जहिले पनि बल उहाँको खुट्टामा आउँछ गोल हान्ने बेलामा, तर उहाँ अर्कालाई पास गर्नुहुन्छ अघि। त्यो पास गर्दाखेरि त्यसले गोलै हाल्न सक्दैन, उसको खुट्टै चल्दैन भनेर भने त्यसले त गोल हाल्न सक्दैन।
सक्दैन
अहिलेको परिस्थितिमा फेरि उहाँकै खुट्टामा हात हालेको आएको छ।
बल।
अब उहाँले लिड गर्नु पर्यो। उहाँले कहिले बल ओलीजीलाई दिनुहुन्थ्यो, कहिले प्रचण्डलाई दिनुहुन्थ्यो, कहिले माधव नेपाललाई, तिनीहरूले गोल गर्न सकेन। अब उहाँकोमा आएको छ, उहाँले गोल गर्नु पर्यो भनेको भने रिजल्ट दिनु पर्यो। उहाँले ओलीजीले पनि यसमा मान्नुपर्छ, के अरे माधव नेपालले पनि मान्नुपर्छ, प्रचण्डले पनि मान्नुपर्छ। र मन्त्रीमण्डलको छनौटमा प्राइम मिनिस्टरले फ्री ह्यान्ड पाउनुपर्छ, त्यसमा कुनै शङ्का छैन, बहुदलको सिस्टम मान्ने हो भने। किनभने सरकार भनेको यो 9 जना सचिवालयको र 45 जना स्थायी कमिटीको त सरकार होइन, यो त 3 करोड जनताको सरकार हो। कसले के अरे पार्टीको नीतिलाई सही रूपमा चाहिँ लागू गर्न सक्छ, देशलाई राहत दिन सक्छ, जनतालाई सुख दिन सक्छ, जनतालाई पुर्याउन सक्छ, विदेशसँग राम्रो सम्बन्ध राख्न सक्छ, त्यस्ता मान्छे छान्नु पर्यो। अब यसमा मैले वामदेवजीलाई अगर मैले भेटेर सल्लाह दिनु पर्यो भने मेरो सल्लाह के हो भनेर भने 25वटा मन्त्री राख्ने संविधानले दिएको छ। हामीसँग 19 कि 20वटा कतिवटा हामीसँग मन्त्रालय छ, सायद 19वटा होला होइन। फुल के अरे ऊ पाउने, पावर पाउने मन्त्रालय त 19वटा मात्रै हो नि त। त 19वटा मन्त्रालयमा 38वटा नाम दिनु सचिवालयले, त्यो 38वटा नाममा ओलीजीलाई छान्न दिनु, त्यो 38वटा 50वटा नाममा सहमति चाहिँ गर्नु, मेरो मान्छे राख्नै नै पर्छ भनेर जुन चाहिँ अहिले जिद्दी लडेको छ भनेर भने त्यो पार्टी हितमा छैन नि। तपाईँलाई मजाको कुरा भनौँ, अहिले ओलीजीले भनेको कुरा एउटा के सही हो भनेर भने यो अहिलेको मन्त्रीमण्डल भनेको यसको मिनी क्याबिनेट चाहिँ खुमलटारमा बस्छ, हेर्नुहोस्। अर्को एउटा त्योभन्दा सानो चाहिँ कोटेश्वरमा बस्छ, हेर्नुहोस् अघि। अनि ओलीजीसँग जब सबै आउँछन् अघि, अनि त्यहाँ त आफ्नो आफ्नो कुरा राख्छन्।
मैले देखेको छु माओवादीका कति मन्त्रीले प्राइम मिनिस्टरलाई मान्दैन।
त्यो बोलचाल पनि हुँदैन भन्ने कुरा नि आयो।
होइन, बोलचाल त किन नहुनु, बोलचाल नगरिकन त खानै पाउँदैन, त्यस कारणले त बोलचाल हुन्छ। तर के भने नीतिगत कुरा त गर्नु पऱ्यो नि त, क्याबिनेट डिसिजनको गर्नेमा। कति मजाको कुरा त के छ हेर्नुहोस्, यो 3 वर्ष कसरी बित्यो, बडा विडम्बना छ हेर्नुहोस्। 3 वर्षमा 2 वर्षसम्म त आज ओली सिद्धियो भोलि सिद्धियो स्वास्थ्यले, हो कि। जब 6 महिना 2.5 वर्ष पछि चाहिँ ओलीजीको ट्रान्सप्लान्ट भयो, त्यसपछि उहाँले रिकभर गर्नुभयो, त्यसपछिको यो झमेला हो। ओलीजी सिद्धिसकेको भएदेखि त त्यतिखेर त के अरे कुरा त मिलिहाल्थ्यो नि, वान म्यान वान पोस्ट, होइन। अब वान म्यान वान पोस्टको जुन चाहिँ अहिले कन्सेप्ट छ, एकछिनलाई मानौँ, प्रचण्डजी अध्यक्ष हुनुभयो, माधव नेपाल प्राइम मिनिस्टर हुनुभयो। प्रचण्डजीले चाहिँ जनताको जनवाद लागू गर्नपट्टि सबैलाई ट्रेनिङ दिन हिँड्नुभयो भने माधव नेपालजी के गर्नुहुन्छ? महाधिवेशनमा उहाँ अल्पमतमा पर्नुभयो भने के गर्नुहुन्छ? यहाँ त मल्टी पार्टी सिस्टम र वान पार्टी सिस्टमको लडाइँ हो यो। यो माधवजीले किन नबुझेको मलाई थाहा छैन। अघि अब होइन वान पार्टी सिस्टममा जाने हो भनेर भनेदेखि माधव नेपालजीले आफ्नो सबै लगेर प्रचण्डजीसँग गएर लोटामा बाल्टी विलय गर्न सक्नुहुन्छ, त्यो खुबी छ भनेर भने ओलीजी त 5 मिनट टिक्नुहुन्न नि। तर त्यो बाल्टीलाई चाहिँ लोटामा हाल्न सक्नु भएन भनेर भने प्रचण्डजी पनि सिद्धिन्छ, माधव नेपाल पनि सिद्धिनुहुन्छ, वामदेवजी पनि सिद्धिनुहुन्छ। अहिले जुन बल आएको छ वामदेवजीलाई फ्युचरमा प्राइम मिनिस्टर हुनु छ भने यो पार्टीलाई महाधिवेशनसम्म पुर्याउनको लागि ओलीजीसँग सल्लाह गरेर मिलेर उनीहरूको पनि चित्त बुझाइदिने, प्रचण्डको पनि चित्त बुझाइदिने, माधव नेपालको पनि चित्त बुझाइदिएर गऱ्यो भनेदेखि देश पनि अगाडि बढ्यो, पार्टी पनि फुटेन। जे गरोस् 2 वर्षपछि त 1-2 वर्ष पनि पर्खिनु परेन, 1 वर्षपछि त लोकल इलेक्सन छ नि त, लोकल इलेक्सनमा नै जनताको मुड थाहा हुन्छ नि त, होइन? को कति पानीमा रहेछ भन्ने कुरा, प्रचण्ड कति पपुलर हुनुहुन्छ मासमा त्यो त ती थाहा हुन्छ नि, ओली कति हुनुहुन्छ त्यो पनि ती थाहा हुन्छ नि, माधव नेपाल कति हुन्छ ती नै थाहा छ नि। परीक्षा दिने टाइम त आइसक्यो, त्यो परीक्षा नै क्यान्सल गर्ने हो भनेर भनेदेखि सबैभन्दा ठुलो नोक्सान यो नेकपालाई हुन्छ एक, दोस्रो यो व्यवस्थालाई नै हुन्छ दुई, अघि जनतालाई त सर्वनाशै हुन्छ। हेर्नु, एउटाले भनेको छ हिन्दीमा, जिस देशका जनता कंगाल उस देशका नेता चण्डाल। अब हामी कङ्गाल छौँ कि हाम्रा नेता सही छन् कि चण्डाल छन्, त्यो आफै जनताले गर्ने कुरा हो। अघि अब यो गेममा विदेशीको हात छ, त्यसमा तपाईँ शङ्कै नलिनुहोस्, म चाहिँ 100% कन्फर्म छु है यो पार्टीको यसमा।
यो षड्यन्त्रमा यो पार्टीको उसमा जस्तो तपाईँले योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा चाहिँ र भनेको नेपाली नेताहरूको फ्यामिली डक्टर हो भनेर बोल्नु भएको रहेछ होइन? यसको मिनिङ अलिकति प्रष्ट रूपमा आएन र अहिले केही विश्लेषकहरू के भन्नुहुन्छ भने रले ताकेको योजना, विशेष गरी विदेशी शक्तिहरूले ताकेको योजना चाहिँ अलिकति खतरनाक छ, देश कतै भड्खालोतर्फ ढकेलिने हो कि भन्ने आशंका पनि गरेका छन् केही विश्लेषकहरूले। के भन्नुहुन्छ?
होइन, यहाँ त दुई स्कुल अफ थट छ। एउटा उग्र कम्युनिस्टको छ जसले चाहिँ पार्टी सिस्टम मान्दैन, बहुदल मान्दैन, जसलाई सी पथ भने पनि हुन्छ। एउटा डेमोक्रेटिक छ है, उसको कसको दुइटैको खतरनाक मुभ छ, दुइटै आफ्नो चिजलाई लागू गर्न चाहन्छन्, नम्बर 1 हो कि। अब रको कुरा के हो, पहिले हामी इन्डियामाथि डिपेन्डेन्ट थियौँ 100% होइन, पोलिटिक्स सबै। अहिले यो टिबेट खुल्यो, बाटो खुल्यो, सब चिज खुल्यो, त्यस कारणले चाइना पनि समृद्ध हुँदै गयो, वर्ल्ड पावर भयो, त्यस कारणले चाइनाले पनि रोल खेल्न थाल्यो। अघि नभए त इन्डियापट्टि नै थियो नि त 7 सालदेखि अहिलेसम्म होइन।
7 सालदेखि नै अहिलेसम्म।
त्यो चिज हुँदाखेरि उनीहरूसँग यहाँ कुरा गर्ने, नेताहरूसँग कुरा गर्ने, त्यसको चाहिँ एउटा डेस्कै उसमा थियो इन्डियन एम्बेसीमा।
सबै नेता त इन्डियन एम्बेसीमै जान्थे नि त, कोही छोराको के अरे स्कलरसिपको लागि जान्थे, कोही चाहिँ मन्त्री हुनको जान्थे, कोही पार्टीलाई सम्झाइदियो भनेर जान्थे। त्यस कारणले षड्यन्त्र नगर्ने भनेको चिज होइन। हामी विदेशीको षड्यन्त्रमा आफै षड्यन्त्र गर्दैछौँ, हामी रोल खेल्दैछौँ, हाम्रा नेताहरूले, हामी गोटी बन्दैछौँ।
हामी चाहिँ गोटी बन्दैछौँ।
र त्यसको नोक्सान कसलाई छ भनेर भने हाम्रो नेपालीलाई छ, हाम्रो देशलाई छ। तपाईँले अहिले यो ओली र प्रचण्डजीको मात्रै कुरा भनेर मैले त भनिहालेँ नि, बहुदलीय जनवाद र जनताको जनवादको लडाइँ हो यो। त्यसको चाहिँ खेल चाहिँ सुपर पावरहरूको खेल चाहिँ त्यो छ। यिनीहरू हामीहरूले के सोचेको छ भने
भनेपछि जनताको जनवाद र जनताको बहुदलीय जनवादलाई सपोर्ट गर्ने दुईटा विदेशी शक्तिहरू बिच पनि
हो यो पार्टीभित्र खेल्नलाई चाहिँ नेकपाभित्र चाहिँ छ नि, यो होइन उहाँहरूलाई थाहा नहोला।
त्यो विदेशी शक्तिहरूको हात छ। त्यसो भए
हेर्नुहोस् अघि त्यो उहाँहरूले त्यसको भिजुलाइज गर्न नसकेको होला। त्यस कारणले यो पार्टी अहिले फुट्यो भनेर भने एउटा पक्ष त हाबी हुन्छ, चाहे त्यो जनवाद हाबी हुन्छ या बहुदलीय जनवाद हाबी हुन्छ। वामदेवजीलाई के भयो सबैभन्दा भनेर भने एउटा त्यो बाघ आयो बाघ आयो, एउटा गोठालो जहिले पनि बाघ के अरे गाई बस्तु चराउन जान्थ्यो, जहिले पनि बाघ आयो भन्थ्यो, गाउँले आउँथे, गुहार माग्दाखेरि आएन, साँच्चैको बाघ आउँदाखेरि चाहिँ कोही पनि आएन, बाघले खायो।
कोही पनि
आज ओलीजीलाई त्यही स्थिति परेछ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो। अघि वामदेवजीलाई त्यतिखेरै पहिले नै लिएर गरेर यो चिज गरेको भएदेखि एउटा कुरा छ। वामदेवजीलाई भ्रममा दुवै पक्षले राखेको छ। म यो पक्षमा गयो भने प्राइम मिनिस्टर हुन्छु, यो पक्षमा गयो भने प्राइम मिनिस्टर हुन्छु भन्ने कुरा उहाँलाई प्राइम मिनिस्टर भएर यो देशमा विदेशबाट पैसा लिएर आएर म गर्न सक्छु भन्ने छ उहाँलाई विश्वास। अब त्यो उहाँकै कुरा हो छ अघि।
अझै पनि विश्वास छ उहाँमा।
अब त्यसमा कति हुन्छ कति हुँदैन त्यो मलाई थाहा छैन, म भन्न चाहँदैन। मैले वामदेवजीलाई यस विषयमा भनेको छु। अहिले वामदेवजीले प्राइम मिनिस्टर हुनको लागि यो समस्या मिलाएर अर्को चुनावसम्म बाँकी 2 वर्षमा चाहिँ जनताको काम गरेर कोरोनालाई साम्य पारेर अर्थतन्त्रलाई चलायमान पारेर जनतालाई काम दिन गरेर यो सबै चिज गर्नुभयो भनेर भने अर्को चुनावमा त उहाँ नै प्राइम मिनिस्टर हो नि। त्यो चाहिँ नगर्ने, अहिले आफ्नो आएको बल खुट्टामा आएर चाहिँ गोल खाली छ, गोल चाहिँ नहान्ने, अनि लगेर चाहिँ अस्ति ओलीलाई पास गर्नुभयो, ओलीजीले गोल गर्न सक्नु भएन, अहिले प्रचण्डलाई पास गर्यो, प्रचण्डजीले गोल गर्न सक्दैन। मसँग लेखेर लिनुहोस् है, यो पार्टीका जतिसुकै पनि मिटिङ गरे पनि ओलीजीलाई प्राइम मिनिस्टरबाट उहाँले राजीनामा नगरिकन हटाउन सक्दैन।
ओके, ठ्याक्कै त्यहीँनिर आउन चाहन्छु। अब यति बेला प्रचण्ड पक्षधरहरू होइन, माधव नेपाल, वामदेव लगायत ओलीलाई एक पद त्याग्नै पर्ने बाध्यतामा पार्ने परिस्थितिमा पुगेका छन्। उनीहरूले त्यो अडान कायमै राखेका छन्। अब ओली कुनै हालतमा पनि दुवै पदबाट राजीनामा नदिने मनस्थितिमा हुनुहुन्छ होइन। अब यो खिचातानीको निचोड के होला? मतलब कसरी अब यो विवादको समाधान तपाईँले भने जस्तै वामदेव गौतम चाहिँ कोसेढुङ्गा साबित हुन सक्छन् होइन, त्यो हिसाबले पार्टी मिलेर जान पनि अगाडि सक्ला, तर यदि नसकेको खण्डमा के हुन्छ?
नसकेको खण्डमा यो वंशनाश भन्छ। हेर्नुहोस् अघि त्यस बेलामा सडक तातिरहेछ, जनता भोकै छ। हेर्नुहोस् एउटा कहावत छ, कण कणमै भगवान भन्छ, तर एक ठाउँमा भगवान हुँदैन, त्यो खाली पेट। मान्छे खाली पेट भइसक्यो, मान्छे जताउन जान नसक्ने भइसक्यो।
भइसक्यो।
अहिले डक्टरहरूको कुरा सुन्यो भनेर भनेदेखि दिनको 70,000को त पिपिई मात्रै पर्दो रहेछ एउटा बिरामीलाई। मैले आज मिड सिटीको चाहिँ एउटा डक्टर शर्मा के को चाहिँ मैले इन्टरभ्यू हेर्दै थिएँ, 70,000 लाग्छ अरे। त्यो 70,000 तपाईँ हामीले तिर्न सक्दैनौँ दिनको 70,000। त्यो 70,000 के को लागि भनेर भनेदेखि त्यहाँ त्यो पिपिईको लागि मात्रै, दबाई त के खाने त छैन भनेर भनेपछि यस्तो अवस्थामा है अब लास्टमा नै जाउँ होइन युवराज भाइ, धेरै लामो बनाएर के कुरा छैन। यस्तो अवस्थामा यी सबै पार्टीहरू, मैले त राष्ट्रिय सरकार बनाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ म। यदि यिनीहरूले मान्दैनन् भने है भोलि ओलीजीले राष्ट्रिय सरकार गठन गरिदिनु, घोषणा गर्नु, कङ्ग्रेस पनि आउँछ, ऊ पनि आउँछ, जसरी यो नक्साको उसमा आयो, सबैजना आयो, देश बचाउन त सबै आउनु पर्यो नि। त्यस बेलामा ओलीजीको चाहिँ लाई चाहिँ सबैले मिलेर लखेटेर खेदेछन् भने पनि देशको लागि खेदेको हो त्यो। तर तिनीहरू खेद्नेले पनि त्यो कुर्सीमा बस्न त सक्दैन, कुर्सी त एउटै छ नि। माधव नेपाल बस्ने कि शेरबहादुर बस्ने कि अर्को आउने कि, त्यस बेलामा स्थिति के हुन्छ? अब यहाँ मान्छेलाई एउटा भ्रम के छ भनेर भने सेना आएर हामीलाई बचाइदेऊ भनेर भन्छ
आह्वान पनि गरिरहेका छन् कति व्यक्तिहरूले।
है, आह्वान पनि गरिरहेछ। सेनाले आएर गर्ने के, त्यो चाहिँ पहिले बुझौँ न। अघि यी सबैलाई गोली हान्ने, सडकमा आउने खान नपाउनेलाई गोली हान्ने, देशसँग पैसा छ, देशसँग संसाधन छ हो, त्यस कारणले यो टेकओभर गर्न सक्दैन। तर यी नेताहरूलाई नेपाली सेनाले भोलि गएर अराजक स्थिति भयो भने हामी कन्ट्रोल गर्न सक्दैनौँ, हामी तपाईँलाई सुरक्षा पनि दिँदैनौँ। ओलीको पनि झिक्नु, वामदेवको पनि झिक्नु, प्रचण्डको पनि झिक्नु, झलनाथको पनि झिक्नु, शेरबहादुरको पनि झिक्नु, अनि परेड गरिदिनु पुतली सडकमा या तपाईँको माइती घरमा। जनताले के गर्दछ, यिनीहरूको हविगत त्यो हेर्नु नि। अघि जनताको काम चाहिँ नगर्ने, तर यो एक्सट्रिम सोचाइ हो। हाम्रो सेना त्यस हिसाबले मनोवैज्ञानिक हिसाबले साइकी त्यो छैन क्या। हाम्रो सेना भनेको परि आउँदाखेरि अप्ठ्यारोमा काम गर्नको लागि अर्डर मान्ने सेना हो। पाकिस्तानमा हुन्छ, बङ्गलादेशमा हुन्छ, किनभने उनीहरूको क्यारियर नै त्यस किसिमको डेभलप भएको छ। हामीहरूको क्यारियर डेभलप गर्न त्यहाँ गएर चाहिँ पावर हटाउनको लागि आर्मीमा कोही पनि जाँदैन, त्यो चिज छैन। त्यो आर्मीले पनि त्यो दुस्साहस गर्नु हुँदैन र आर्मी लिएर म शासन चलाउँछु भनेर ज्ञानेन्द्रले सकेनन् भने हाम्रा देशका नेताले यो कल्पना गर्नुभन्दा बाहिरको चिज हो।
अब ओलीको विकल्प के हो त? यो विवाद मिलेन होइन, अब भोलि बस्ने भनिएको सचिवालय बैठक पनि बस्ने नबस्ने टुङ्गो लागेको छैन। अब ओलीसँग भएको विकल्प के हो त?
ओलीसँगको विकल्प त मैले अघि भनिहालेँ, एउटा राष्ट्रिय सरकार होइन, आफ्नो के अरे संसदीय दलमा ऊ पुर्याउने, के अरे बहुमत पुर्याउने है, त्यसमा सही सही मान्छे ल्याउने, त्यसमा पनि कहिलेकाहीँ त्यो अल्पमत र बहुमतको खेल बन्द गर्नु पर्यो है। यहाँ त ओलीको विकल्प होइन कि यो व्यवस्थाकै विकल्प सिद्धिन्छ। ओलीलाई त्यो चिजको चाहिँ बेनिफिट अफ डाउट छ।
त्यसो भए ओलीको विकल्पहरू के हुन सक्छन् त?
मेरो सल्लाह, ओलीको विकल्प खोज्न थाल्नुभयो भनेर भनेदेखि देश दुर्घटनामा पर्छ। अहिलेको परिस्थिति त्यस्तो छ, किनभने ओलीजीले छोड्नेवाला छैन। त्यस कारणले एउटा निकास देशको लागि अहिले मैले वामदेवजीको हातमा खुट्टामा बल छ भन्नुको अर्थ के हो भनेदेखि वामदेवजीले 2 वर्ष पर्खिनु, 2 वर्ष यो देश चलाइदिनु, ओलीजीसँग मिलेर सबैसँग मिलेर, त्यसमा माधव नेपाल ग्रुपका आउँछन् कि प्रचण्ड ग्रुपका आउँछन्, सबै मिलेर एउटा सरकार, कम्पिटेन्ट सरकार बनाउने। त्यो सरकारले का जुनसुकै मन्त्रीले पनि भ्रष्टाचार गर्यो भने पनि तीको त्यही स्याक गर्ने, रिजल्ट दिन सकेन 6 महिनापछि रिजल्ट दिन सकेन भने तीको त्यही स्याक गर्ने, चेन्ज गर्ने, त्यसरी जानु पर्यो। र रिजल्ट नदिने मान्छेलाई मन्त्रीमण्डल बनमा पेस पनि गर्नु पर्दैन। 173 जति चाहिँ तल्लो हाउसमा छ, 50-52वटा जति माथि हाउसमा छ, 225 जति यिनीहरूसँग सांसदमा 25 जना चाहिँ डेलिभर गर्न सक्ने मान्छे छैनन् त छन् नि एमाले र माओवादीमा, त्यस्ता मान्छे ल्याउनु पर्यो।
छ।
अब सबैले आफ्नो स्वार्थ छोडेर देशलाई यो भड्खालोबाट उभार्नु पर्यो। त्यसमा कङ्ग्रेसको पनि साथ लिनु पर्यो, अरू पार्टीका पनि साथ लिनु पर्यो, आफूलाई राजावादी भन्ने मान्छेहरूलाई पनि विरोध नगरेर तिनीहरूको पनि साथ लिन सक्नुपर्छ। जनताको त मेन साथ जनताको हो, जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। आफ्नो कार्यक्रमहरू 1 2 3 4 गरेर म आज यो गर्छु भोलि यो गर्छु भनेर डेली जनतालाई चाहिँ रिपोर्ट दिनु पर्यो। स्प्लिट सेकेन्ड भन्छन्। स्प्लिट सेकेन्ड भनेको सेकेन्डको पनि आधीमा निर्णय लिन सक्नु पर्यो। म भोलि निर्णय गर्छु पर्सि निर्णय गर्छु भन्ने टाइम छैन अब। त्यो टाइम हुँदा हुँदै यहाँ मान्छे भोकमरीले मर्छ, देश टाट भएर जान्छ। त्यसपछि त जब कुनै जानवर कमजोर भएर चाहिँ जब आफ्नो झुन्डबाट पछाडि जान्छ, त्यसमा बाघले मार्नै पर्दैन, सिंहले मार्नै पर्दैन, त्यहाँ त स्यालले पनि आएर मारेर खान्छ। हाम्रो नेपाल स्यालले खाने देश नपारिदिनुहोस्, मेरो सबैलाई अनुरोध यही हो।
अब त्यसो हो भने तपाईँले भने जस्तै अहिले बल का होइन निर्णायक गोलकर्ता चाहिँ वामदेव गौतम हुन् र यदि उनी लगायत माधव नेपालहरू चाहिँ सहमतिको कितामा आए भने अझै पनि नेकपाको विवाद चाहिँ समाधानको दिशातर्फ जान सक्छ, नत्र भने देश भड्खालोमा पर्छ भन्नुभयो होइन। र अबको केही दिन पश्चात यदि सचिवालय बैठक बसिहाल्यो भने त्यहाँ सायद केही न केही सहमति हुन्छ होला।
त्यो सचिवालय बैठक बस्छ कि बस्दैन मलाई थाहा छैन। वामदेवजीलाई पनि अहिले गोल मेरो अगाडि खाली गोल पोस्ट छ र खुट्टामा मेरो बल छ, मैले ढकेलिदिनु मात्रै पर्छ भन्ने कुरा वामदेवजीले बुझ्नु भएको छैन भने उहाँलाई बुझ्नलाई म अनुरोध गर्छु। उहाँ मात्रै यो 9 जनामा यस्तो फिगर हो जसले चाहिँ प्रचण्डजीलाई र माधव नेपालजीलाई राखेर सबैलाई मिलाएर ओलीजीलाई अगाडि राखेर देश चल्न सक्ने हुन्छ। उहाँले प्राइम मिनिस्टर हुनको लागि अहिले संविधान संशोधनको कुरा आउँछ, त्यो ओलीजीलाई हटाएर संविधान संशोधन हुनेवाला पनि छैन। त्यतापट्टि नगएर एक वर्षपछिको स्थानीय चुनावसम्ममा जनताले राहत पाओस्, जनताले चुनावमा जिताओस् र 2 वर्षपछि मेन चुनाव लडेर उहाँ आफै प्राइम मिनिस्टर हुनुहुन्छ। त्यसपछि उहाँका आफ्नो ड्रिम प्रोजेक्ट जे जे छन् देश बनाउनुमा लागू गर्नुहोस् न, हामी पनि साथ दिन्छौँ वामदेवजीलाई। देश बनाउनलाई त म भोलि गएर जसलाई पनि साथ दिन तयार छु। मैले आज कम्युनिस्ट नभएर पनि किन चाहिँ वामदेवजीलाई यो भन्दैछु, प्रचण्डजीलाई सल्लाह दिँदैछु, भोलि ओलीजीलाई किन यो भन्दैछु भनेर भने त्यो 2 वर्षपछिको चुनाव त लड्न पाउनु पर्यो नि, जनताले आफ्नो मत प्रकट गर्न त पाउनु पर्यो, त्यो चाहिँ नखोसिदिनुहोस्, नभएदेखि त्यो खोसिने स्थिति आउन सक्छ,
त्यस्तो अवस्था पनि आउन सक्छ, नेताहरू सजग हुनुपर्नेछ।
सजग हुनुपर्छ।
हस् सर, यहाँलाई यो समसामयिक विश्लेषणको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you.